तर स्टेटको रेभेन्यू 22 बिलियन डलर हो। 22 बिलियन डलर तपाईँ नेटमा सर्च राम्रो हो भन्ने सबै नेताहरूको छ। र हामीले चाहिँ यी सबै चिजहरू मान्य सदस्यहरू त म अहिले 100% देख्छु, के के अब 1-2% त विरोधी पनि होलान्, अलिकति यसलाई नबुझेर यसको बारेमा चाहिँ अलिकति थाहा नपाएको पनि हुन सक्छ।
देख्नुपर्छ। सपना कस्तो खालको देख्ने भन्दाखेरि जुन सपना पूरा खेती गरे पनि, सुर्ती खेती गरे पनि, अफिम बनाए पनि त्यतातिर सोचौँ न। पहिले व्यवस्थालाई व्यवस्थित गरौँ। हामीसँग भएका
आम्दानी, स्टेटको रेभेन्यू जनताले कति कमाउँछ त्यसको हिसाब क्यालकुलेटरमा अट्दैन, तर स्टेटको रेभेन्यू 22 बिलियन डलर हो। 22 बिलियन डलर तपाईँ नेटमा सर्च गरेर हेर्नुहोस्। 22 बिलियन डलर भनेको नेपालको झन्डै 23-24 खरब हुन्छ। त्यो भने कति पैसा हो? नेपालको अहिलेको बजेट 15 खरब होइन, त्यसको झन्डै डबल भएन। 15 खरब पनि 2 खरब घटाउन खोज्दैछौँ हामी पैसा नउठेर, त्यसैले त्यसको डबल होइन। एउटा स्टेटको आम्दानी यही एउटा आइटमको, अरू आइटमको कति हुन्छ? त्यसो भएको कारणले यसको विश्व बजार त तपाईँले चिन्तै गर्नु पर्दैन। बजारमा हामीले त्यो सबै अध्ययन गरेका छौँ। त्यो सबै अध्ययन गरे भएरै बजार पनि देखेरै हामीले चाहिँ वास्तवमा यो कानुन चाहिँ पास गर्नुपर्छ, यो उत्पादन गर्ने कुरालाई चाहिँ खुल्ला गर्नुपर्छ भनेर आएका।
दाइ
धन्यवाद।
यो पार्टीभित्र सल्लाह गरेर यो विधेयक दर्ता गर्नुभएको हो कि के हो, अलिक बताइदिनु।
अब यो बारेमा चर्चा गर्दाखेरि, छलफल गर्दाखेरि हामीले यो विधेयक तयारी गर्नलाई धेरै हाम्रो विज्ञ समूहहरू लागेका छ, यो सम्बन्धी डाक्टरहरू लाग्नुभयो, धेरै फिडब्याक दिने साथी मित्रहरू पनि हामीले पायौँ। त्यस पछाडि तपाईँको कहिलेकाहीँ यो विधेयक तयार गर्ने बेलामा, यो सम्बन्धी चर्चा परिचर्चा गर्ने बेलामा हामी कहिलेकाहीँ अब हामी एक्लैले त्यो बाहिर लिएर आएनौँ, अलिकति बाहिरको के छ रेस्पोन्स भनेर बुझ्नलाई हामीले जस्तो केशव स्थापित यो टिमकै सदस्य हुनुहुन्थ्यो, उहाँलाई हामीले बाहिर बोल्नलाई लगायौँ कुनै बेला। त्यस पछाडि अलिकति के रहेछ रेस्पोन्स पनि बुझ्यौँ र त्यो रेस्पोन्सकै बिचमा हामीले विभिन्न नेताहरूसँग कहिलेकाहीँ छड्के, कहिलेकाहीँ यसो भेटघाट हुँदा यस्तो छ के गरौँ भन्दा राम्रो कुरा हो, राम्रो कुरा हो, एकदम राम्रो कुरा हो, यो त गर्नुपर्छ यसै भन्नुभयो। आज मात्रै पनि म संसदमा गएर आएको छु र संसदमा धेरै अब नेताहरूसँग मेरो यसो भेटघाट भयो, मैले यसो कुरा गरेँ, ए राम्रो कुरा हो, यो राम्रो कुरा हो भन्नुभएको छ। त्यसैले निर्णायक तहमा कार्यान्वयन नै गर्न, निर्णय नै गरौँ भन्ने तहमा छलफल नभए पनि यो चिजलाई राम्रो हो भन्ने सबै नेताहरूको छ र हामीले चाहिँ यी सबै चिजहरू मान्य सदस्यहरू त म अहिले 100% देख्छु, के के अब 1-2% त विरोधी पनि होलान्, अलिकति यसलाई नबुझेर यसको बारेमा चाहिँ अलिकति थाहा नपाएको पनि हुन सक्छन्। तर तपाईँको चाहिँ संसदभित्र यसको पास गर्नलाई कुनै समस्या छैन, नेताहरूमा पनि समस्या छैन, सबै दलहरूमा पनि म समस्या देखिरहेको छैन। यो चाहिँ राम्रो विषय भएको हुनाले आज मात्रै पनि मैले प्रतिपक्षी दलको पनि धेरै मान्य सदस्यज्यूहरूसँग छलफल भएको छ र अब उहाँहरूले चाहिँ यो राम्रो कुरा हो, अगाडि बढ्नुपर्ने हो भनेर उहाँहरूले पनि भन्नुभएको छ। त्यसो भएको कारणले यसमा चाहिँ अब छलफल सुरु हो र आम जनताले अब यसमा चाहिँ वास्तवमा समर्थन गरिराख्नु भएको छ र जनताको लागि कल्याण हुने, राष्ट्रको लागि कल्याण हुने कुरामा कसैले विरोध गर्नुपर्ने मलाई लाग्दैन।
पास हुनेमा कतिको?
एकदम 100% ढुक्क छौँ हामी।
एकछिन, लाइसेन्सको लागि नेपाल सरकारले अब के गर्छ भन्ने त्यो।
यसको चाहिँ हामीले त्यहाँ कानुनमै व्यवस्था गरेका छौँ। एउटा बोर्ड गठन हुन्छ, सरकारले एउटा बोर्ड, यसले नियमन गर्ने बोर्ड गठन हुन्छ। त्यो बोर्ड अन्तर्गत जिल्ला स्तरमा चाहिँ हाम्रो चाहिँ एउटा समितिहरू हुन्छ। त्यसपछि प्रदेश कानुनबाट फेरि पालिका स्तरमा पनि समिति गठन हुने हामीले प्रस्ताव गरेका छौँ। हो, तिनै समिति मार्फत माथि चाहिँ नियमन बोर्डले चाहिँ दिएको अधिकार प्रत्यायोजन गरेको आधारमा त्यसले चाहिँ तल भएका समितिहरूले अनुमति दिने, लाइसेन्स दिने हुन्छ। हरेक वर्ष त्यो लाइसेन्स रिन्यू गर्नुपर्छ, तोकिएको अनुसारै उसले उत्पादन गर्नुपर्छ, तोकिएको जमिनमै उत्पादन गर्नुपर्छ। 100% जमिनमा हामी दिँदैनौँ कसैलाई पनि। फेरि पनि तपाईँको चाहिँ हामीले कानुनमै त्यही व्यवस्था गरेका छौँ। धान मकै पनि त उमारेर खानु पर्यो। त्यसो भएको कारणले उसको जमिन कति छ, त्यसको कति प्रतिशत चाहिँ यो खेती गर्ने हो त भनेर हामी प्रतिशत तोकेर दिएका हुन्छौँ। त्यो निरीक्षण गर्ने, त्यसरी कानुन अनुसार गरे कि गरेन हेर्नलाई निरीक्षकहरू जसले वन निरीक्षक तोक्या जस्तै हामीले त्यसमा निरीक्षक तोक्ने व्यवस्था गरेका छौँ। त्यसरी हेर्दाखेरि कसैले तलमाथि दायाँ बायाँ गरेर चाहिँ कानुनलाई उल्लङ्घन गरेर जाने ठाउँ देखिँदैन। त्यो अनुसार हामी चाहिँ अगाडि बढ्छौँ। धन्यवाद।
अहिले भर्खरै गाँजा खेतीको कुरा संसदमा प्रवेश भइसकेका कुरा पूर्व मन्त्रीज्यूले गरिसक्नुभयो। यो संसदमा छलफल होला।
गर्नु नराम्रो कुरा होइन, सपना देख्नुपर्छ। सपना कस्तो खालको देख्ने भन्दाखेरि जुन सपना पुरा हुन सकोस्। अहिले मुलुकको अवस्था के त? अहिले भर्खरै शेरबहादुरजीले अत्यन्तै शालीन व्यक्तित्व हुनुहुन्छ, कानुन मन्त्रालय सम्हालिसक्नु भएको मित्र हुनुहुन्छ। शेरबहादुरजीले भन्नुभयो, हामी गाँजा खेती गर्न पायौँ भने गाँजा खान विदेशीहरू आएर त्यहीँबाट पनि आम्दानी हुन्छ भन्नुहुन्छ। हामीले यस्ता कुरालाई हल्का फुल्का ढङ्गले प्रस्तुत गर्नु हुँदैन। विदेशीहरू पनि मान्छे हुन्, मानवीय कुरालाई के असर गर्छ, कुन तत्त्वले भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। हो, यसलाई व्यवस्थित गरेर गर्न सक्दा त आय आर्जन होला, कमाइएला, केबाट कति कसरी कमाउने भन्ने कुराको हेक्का मुलुकले राख्नुपर्छ। त्यसमा पनि सांसदहरूले त यसमा अत्यन्तै जिम्मेवार हुनुपर्दछ। भर्खरैको तपाईँहरूले डाटा सुन्नुभयो भने 1.5 खर्बभन्दा बढीको धान, कोदो, मकै हामीहरूले मुलुक बाहिरबाट किनेर लिएर आएछौँ। खेत बाँझै छ, सिँचाइ हुने खेतहरूमा उत्पादन गर्ने हाम्रा युवाहरू छैनन्। ब्रेन पनि ड्रेन भयो, मसल पनि सक्ने मान्छे, बौद्धिक मान्छेहरू पनि पलायन भइसके। हाम्रो स्थिति यस्तो छ, बलिया मान्छेहरू पनि पलाइसके। अब जो कहीँ जान सक्दैनन् तिनीहरूलाई गाँजा खेतीतिर पठायो भने के हालत होला? डिप्रेसनमा गएर मुलुक कस्तो होला? त्यतातिरको हेक्का राख्नुपर्छ होला मलाई लाग्छ है। अहिले कति हतार हुन्छ कि आम्दानी हुन्छ, आम्दानी त हामीले सुनेको थियौँ, रक्तचन्दनबाट पनि भयङ्कर आम्दानी हुन्छ अरे, सुन ल्यायो भने त्यहाँबाट नि आम्दानी हुन्छ अरे, आम्दानी हुन्छ भने जे पनि गर्ने। त्यसैले हाम्रो धरातल के हो, हामीले समृद्ध नेपाल बनाउनलाई कहाँबाट सुरु गर्नुपर्छ र हाम्रो अवस्था कहाँ हो र कुन कुन कुरामा हामीले चाहिँ दृष्टिकोण पुर्याएर त्यसको कुरालाई अन्तसम्म पुर्याएर समृद्धि हासिल गर्न सक्ने हो भन्ने कुराको लेखाजोखा गरेर मात्रै अगाडि बढ्नुपर्छ। मेरो सुझाव है, मान्यज्यूहरूले छलफल गर्नुहुन्छ, यसै पनि सरकारका मान्यज्यूहरूले ल्याइसकेको विधेयक फेल हुने त कुरै छैन अहिले। तर सोचौँ है, यो दीर्घकालीन असर यसमा कति छ, कति गर्न सक्छौँ हामी, कति व्यवस्थित हुन सक्छौँ भन्ने मात्रै हो। यहाँबाट आम्दानी हुँदैन भन्ने कुरामा चाहिँ म पनि क्वेसन राख्न चाहन्न, आम्दानी चाहिँ हुन्छ नै। त्यसो भएका कारणले आम्दानी हुन्छ भन्दैमा समयलाई विचार गरेरै गर्नुपर्छ होला। सपना बाँड्न सजिलो हुन्छ, सपना पुरा गर्न चाहिँ बडो कठिन हुन्छ। अहिले मलाई आज सम्माननीय प्रधानमन्त्रीज्यू अस्पतालमा हुनुहुन्छ, पटक्कै भन्न मन छैन, म त्यतातिर प्रवेश गर्नै चाहन्न। तर अहिले सरकार कुहिएको सिनोमा फस्या जस्तो छ, दङदङ्गी गनाइसक्यो समाजमा। यस्तो अवस्थामा रहेको सरकारले कति सपना बाँड्ने हो र कति समृद्ध भित्र्याउने हो, बडो कल्पना गर्न गाह्रो छ। त्यसो भएको कारणले मान्य मन्त्रीज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु पूर्व मन्त्रीज्यूलाई भने, अहिले बडो सोचेर हिसाब किताब गरेर थोरैबाट सुरु गरौँ, थोरै भए पनि राम्रो गरे भन्ने बनाउन सक्यौँ भने त्यही नै मुलुकको लागि उपलब्धि होला। अझ दुई तिहाई सरकारका लागि त यो ठुलो उपलब्धि हुन्छ कि जस्तो हुन लागिसक्यो। हामीले निर्माण गरेको व्यवस्था नै धरापमा हामीले बनाउन थालिसक्यौँ। गृहमन्त्रीज्यूको कुरा सुनिरहेका थिएँ, भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने स्थानीय तह सबै खाली हुन्छन् भन्दै हुनुहुन्छ। र यो अहिले रहेको शासन, तपाईँ त कानुन मन्त्री भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, यो भएको प्रणालीलाई हामीले मजबुत बनाउनेतिर एकजुट भएर सोच्न सक्यौँ भने पैसा त कमाउला नि। पहिले हामी रह्यौँ भने पैसा कमाउला, धेरै कुराहरू छन् नेपालमा पैसा कमाउनका लागि, तर पहिले हामी पैसा म मात्रै कमाउने कि सबैले कमाउने भन्ने कुरातिर ध्यान दिनुपर्दछ। भर्खरै मन्त्रीज्यूहरूका बहिर्गमनहरूले पनि धेरै कुराहरू बाहिर ल्याइसकेका छ। त्यो यस कुराबाट हामी मुक्त हुनु पर्यो, माथि उठ्नु पर्यो। अनि गाँजा खेती गरे पनि, सुर्ती खेती गरे पनि, अफिम बनाए पनि त्यतातिर सोचौँला। पहिले व्यवस्थालाई व्यवस्थित गरौँ, हामीसँग भएका अति आवश्यक स्रोत साधनका विस्तारित सदुपयोग गरौँ भन्ने म कामना गर्न चाहन्छु। र माननीय पूर्व मन्त्रीज्यू यहीँ हुँदाहुँदै यस विषयमा संसदमा बढी छलफल होस् भन्ने आग्रह गर्न चाहन्छु। यो विषयमा आज मैले यति नै राखेँ, किनभने सम्माननीय प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ, मुलुकै अहिले सङ्क्रमणको उच्च जोखिममा छ र हामी सबैले मिलेर त्यसको सामना गर्नुपर्ने अवस्थामा छौँ। त्यसैले मैले धेरै कुरा तिक्तताका कुराहरू आज गरिरहिनँ। धन्यवाद।
काङ्ग्रेसको बारेमा
काङ्ग्रेसको बारेमा के चाहिँ तपाईँले सोध्नु खोज्नु भयो मलाई थाहा भएन, ठ्याक्कै भन्नुभयो भने म भन्नु
होइन, दुईटा समूह छ। रामचन्द्र पौडेलले भन्नुभयो शेरबहादुर देउवाले गठन गरेको विभागमा बस्दिनँ, आजै निर्णय गरौँ आधिकारिक रूपमा, अब बैठकै नजाने, प्रशिक्षण कार्यक्रममै नजाने भन्नुभएको छ। काङ्ग्रेस दुई चिरा भयो भएन?
होइन। काङ्ग्रेस अब यो विचार हो, छलफल हो, चिरा त धेरैवटा होलान्। कुरा उठेको थियो, तपाईँले जोड्न खोजेको कुरा। अहिले सभापतिज्यूले चाहिँ विभागहरू गठन गर्नुभयो अनि केन्द्रीय सदस्यहरू विधानभन्दा बाहिर गएर चाहिँ मनोनित गर्न थाल्नुभयो भन्ने विषय होला। योभन्दा अगाडि नै प्रश्न गर्ने पनि चुकिसके, गराउने पनि चुकिसके क्या। विधान कसैले मानेकै छैन, कुन विधानको कुरा गर्ने बडा अप्ठ्यारो छ। भर्खरै नेविसङ्घ गठन गर्यौँ, त्यतिखेर विधान खोजिएन। नेताहरू पाँचजनालाई चित्त बुझेपछि विधानै नचाहिने, नेताहरूलाई चित्त बुझेन भने बल्ल विधानका कुरा गर्ने संस्कारले अझ काङ्ग्रेसलाई कमजोर बनाउँछ। अब छलफल हो, विचार हो, यो चाहिँ छलफललाई अझ मजबुत बनाएर लिएर जाने, यसबाट परिष्कृत भएर जाने र यस्ता कुराहरू गर्दा काङ्ग्रेस बलियो हुन्छ भने त राम्रै कुरा हो। व्यक्तिगत मेरो आफ्नो।